30 वर्षसम्म पञ्चायतसँग लड्दै गर्दाखेरिको त्यो प्रेरणाको आधार के थियो होला? त्यो बेलामा न सत्तामा जाने कुरा थियो, न सरकारमा जाने कुरा थियो। त्यो बेलामा मात्र होइन, म अहिले पछाडि जाँदै गर्दाखेरि म एउटा पश्चिमको एउटा कार्यक्रममा जाँदाखेरि जहिले पनि याद गर्छु, नेपाल विद्यार्थी सङ्घले गरेको कार्यक्रम, त्यो कार्यक्रममा एकजना महिला आउनुहुन्छ, सबैले हामी जय नेपाल भनेर राख्छौँ, थारू महिला हुनुहुन्छ। नेपाल विद्यार्थी सङ्घले गरेको कार्यक्रम छुटाउनुहुन्न, किनकि उहाँको छोरा नेपाल विद्यार्थी सङ्घमा काम गर्नुहुन्थ्यो। उहाँ कति 60 सालतिरको जस्तो घटना लाग्छ मलाई। के गरिएको छ, छोरालाई माओवादीहरूले मार्यो र मार्दै गर्दाखेरि छोरा मारेको आमाले हेर्नुपर्छ र आमाको हात बाँधेर आँगनमा छोरालाई काटेको छ, छोरा हेर्नुपर्छ भनेर। तर त्यो आमा अहिलेसम्म प्रत्येक कार्यक्रममा आउनुहुन्छ र जय नेपाल भनिसके पछाडि त्यो एउटा जय नेपालको सम्बोधनले पुग्छ। म देशभरि घुम्दै गर्दा म यति धेरै यस्तो मान्छेहरू भेट्छु जसको सिङ्गो परिवार नेपाली काङ्ग्रेसमा गएको छ। त्यो काङ्ग्रेसमा गएको छ भन्ने कुरा केमा गएको त? त्यो काङ्ग्रेसमा लगाएको छ भन्ने कुरा केमा लगाएको त? त्यो कुनै पदसँग जोडिएको कुरा होइन, कुनै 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 आर्जनसँग जोडिएको कुरा होइन, शक्तिसँग जोडिएको कुरा होइन, सत्तासँग जोडिएको कुरा होइन। त्यो नेपाली कांग्रेस पार्टी सत्ताभन्दा धेरै फराकिलो कुरा हो, धेरै गहिरो कुरा हो। तर पछिल्लो केही वर्षहरूमा हामीले यसलाई के बनायौँ? म कसैलाई दोष पनि दिन्नँ, हामीले नै यसलाई के बनायो पछिल्लो वर्षमा, खास गरिकन 2072 देखि 2082 को 10 वर्ष हामीले हेऱ्यौँ भने, त्यसैले मैले भने यी 10 वर्ष नेपालको राजनीतिका काला वर्षहरू हुन्, अँध्यारो वर्षहरू हो। यी 10 वर्षमा हामीले गम्भीर गल्तीहरू गऱ्यौँ। यो 10 वर्ष हामीले कस्तो लाग्यो भने सत्ता नै सबै कुरा हो, शक्ति नै सबै कुरा हो, योभन्दा अरू कुरा के पनि छैन। त्यसबाट बाहिर निस्कनुपर्छ। प्रिन्सिपलको कुरामा हामीले स्ट्यान्ड गर्नुपर्छ। अहिले हामीहरू प्रदेशकै सरकारको सन्दर्भमा साथीहरूले मलाई सोध्दै हुनुहुन्थ्यो, भाइ तपाईँहरूको के हुन्छ भनेर, के हुन्छ परिणाम मलाई थाहा छैन, तर प्रिन्सिपलको कुरामा नेपाली कांग्रेस पार्टीले कम्प्रोमाइज गर्दैन। हिजो हामीले गल्ती गरेको, अब हामीले गर्नु। अहिले एउटा प्रस्ताव के आइरहेको छ, तिनटै पार्टी मिलेर प्रदेशमा सरकार बनाउनु पर्छ। हामीले भन्यो रङ हुँदैन, यो नागरिकले दिएको म्यान्डेटभन्दा फरक हुन्छ। तिनवटा पार्टी मिलेर प्रदेशमा सरकार बनाउनु भनेको के हो? तिनवटा पार्टी मिलेर प्रदेशमा सरकार बनाउनु भनेर भनेको प्रदेशको पार्लियामेन्टलाई प्रतिपक्षविहीन बनाउनु। त्यसो गर्दै गर्दाखेरि एउटा सरकारमा बस्ने कुरा काङ्ग्रेसलाई प्राप्त होला, तर त्यो सरकारमा बस्नै पर्छ वा सरकार नै सबै कुरा हो भन्ने, सत्ता नै सबै कुरा हो भन्ने सोचले हामीलाई 72 सालदेखि कहाँ पुऱ्यायो? एउटासँग मिलेर चुनाव लडेको छौँ, त्यो चुनावपछि अर्कोसँग गरेको छौँ, कोसँग को सरकार पक्ष हो को प्रतिपक्ष हो थाहा छैन। आज बिहानसम्म सत्ता पक्ष भनेर बसिरहेको साथी भोलिपल्ट बिहान प्रतिपक्ष बनेको छ, प्रतिपक्ष बनेको साथी सत्ता पक्ष बनेको छ। यति धेरै बन्ने भत्कने कुराहरू किन भयो भन्दाखेरि हामीले सम्पूर्ण कुरा सत्ता हो, सम्पूर्ण कुरा सत्तासँग जोडिएको कुरा हो, चाहे त्यो पार्टीको सत्ता हो चाहे देशको सत्ता हो भन्ने जुन मान्यताबाट काङ्ग्रेस मात्र होइन, नेपालका सबै पुरानो राजनीतिक दलहरू ग्रसित हुँदै गर्दा आज हामीले ठुलो मूल्य चुकाउनु परेको छ। यो नेपाली कांग्रेस, हामी अहिले आएको नेपाली काङ्ग्रेसको अहिलेको हाम्रो यो टेन्युर अब भनेको हामीले, म तपाईँहरू सबैलाई अनुरोध गर्न चाहन्छु, अहिले अब हामीले बदल्ने भनेको चाहिँ के बदल्ने हो? हाम्रो कार्यालयहरू त्यही हुन्, हाम्रो भवनहरू त्यही हुन्, हाम्रो नेता त्यही हो, हामी मान्छे पनि त्यही हो। हाम्रो सोच्ने तरिका बदल्ने हो, हाम्रो प्रायोरिटिजहरू बदल्ने हो र त्यो गर्नलाई कहीँ जानु पर्दैन। हाम्रो नेताहरू नै हाम्रा निम्ति गणेश मानले, किसुनजीले, बिपीले, सुवर्ण शमशेरले, यी नेताहरू अरू लगायत थुप्रै नेताहरू हुनुहुन्छ, अझ गाउँ गाउँमा हुनुहुन्छ, सानसानो नेताहरू पनि हुनुहुन्छ, जिल्ला जिल्लामा हुनुहुन्छ। यहाँ अघि नै जितेन्द्र दाइले चर्चा गर्नुभयो, त्यस्ता कति नेताहरू हुनुहुन्छ। उहाँहरूको हिजो अप्ठ्यारो बेलामा नेपाली कांग्रेस पार्टी जसरी चलाउनु भएको हो, त्यसबाट सिकेर यो बेलामा नेपाली कांग्रेस पार्टी त्यसरी मात्रै चलायौँ भने हामीले आगामी पुस्ताका निम्ति सबैभन्दा गौरव गर्ने पार्टी काङ्ग्रेसलाई बनाउन सक्छौँ। मैले सम्झिन्छु, म जब क्लास 9 मा थिएँ जतिखेर नेपाली काङ्ग्रेसको झन्डा बोकेर बाल काङ्ग्रेस भनेर हामीहरू दौडी दौडी हिँडेको, त्यो बेलामा क्लास 9 को म काठमाडौँको प्राइभेट स्कुल पढेको, त्यहाँ हामीका कुनै नेपाल विद्यार्थी सङ्घको सङ्गठन गरेर आएर कसैले आएर हामीलाई सङ्गठन गराएको पनि होइन। तर त्यो क्लास 8 9 मा पढ्दै गर्दाखेरि नेपालको सबभन्दा ठुलो मान्छे को हो भनेर भन्यो, हामी बीपी कोइराला भनेर भन्थ्यौँ र हामी चाहिँ बाल काङ्ग्रेसको झन्डा बोकेर हिँड्थ्यौँ। त्यो क्लास 8 9 मा पढ्ने बच्चाको लागि काङ्ग्रेस भनिसके पछाडि चाहिँ इतिहासको पार्टी मात्र थिएन, एउटा फ्युचरलाई सबभन्दा राम्रो बनाउन सक्ने पार्टी पनि थियो। त्यस्तो काङ्ग्रेस अहिले बनाउनु, त्यस्तो काङ्ग्रेस बनाउन सकिन्छ, किनकि त्यो तत्त्व हामीभित्रै छ, त्यो गुण हामीभित्रै छ। तर त्यसको लागि गएको 8-10 वर्षभित्र भएका गल्तीहरू, यी कमजोरीहरू सबलाई छाडेर, यो लुतो फ्याँकेको जस्तो त्यसलाई फ्याँकेर नयाँ जोसका साथमा, नयाँ सोचका साथमा, नयाँ नयाँ यो हाम्रा नेताहरूबाट प्रेरणा लिएर त्यसबाट आएर सोचका साथमा हामीहरू जाने कुराको सङ्कल्प चाहिएको छ। ललितपुर नेपाली काङ्ग्रेसले यो सन्दर्भमा प्रारम्भबाटै जसरी आफूलाई परिवर्तनको पक्षमा पनि उभ्याएको छ, सबै साथीहरूले समेटेको छ।
हिजोका सबै कुरालाई बिर्सेर अब सबै साथीहरूलाई समेटेर अगाडि जाने कुराको सन्दर्भमा अहिले पार्टी सभापतिले भनिसक्नु भएको छ। थप तपाईँले काम गर्नुहुन्छ भन्ने विश्वास राख्दै र आजको यो कार्यक्रमका निम्ति हार्दिक धन्यवाद दिँदै मेरो कुरा टुङ्ग्याउँछु। र नयाँ आउनुभएको साथीहरूलाई फेरि नेपाली कङ्ग्रेसको क्रियाशील सदस्य मैले एक एक मुष्ट सरोजलाई दिएको छु। प्रक्रिया पुर्याएर तपाईँले तुरुन्तै यसमा भर्नुहुन्छ र तपाईँहरूले पनि आज जो वडाको साथीहरू आउनुभएको छ, क्षेत्रको साथीहरू आउनुभएको छ, यहाँबाट फर्किसके पछाडि साउन 6 गतेको कार्यक्रममा हामीहरू यसलाई टुङ्ग्याउँछौँ। अब हाम्रो सदस्यताको कुरा टुङ्गिन्छ, त्यसपछि हामी अधिवेशनतिर लाग्छौँ। तर यो बाँकी रहेको 3-4 दिनमा नयाँ पुस्ताको साथीहरूलाई पार्टीमा जोड्ने कुरामा तपाईँहरू पनि लाग्दिनुहुन्छ भन्ने विश्वास गर्दै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।